कुवेत मलाई नुवाकोट पुर्यायो, उनको कुवेतमै लभ छ, मेरो नुवाकोटमै लभ छ। अब हाम्रो मिलन असम्भव छ, अब हाम्रो मिलन असम्भव छ। यताबाट नि हल्ला गर्नुहोस् त। म यहाँहरूलाई केही व्यङ्ग्य कविताहरू प्रस्तुत गर्छु यतिखेर। यो नुवाकोटमा म पहिलोचोटि आएको, यहाँहरूको यो अपार उपस्थिति एकदमै खुसी लाग्छ। सत्य कुरा हो यहाँहरूको यो माया ममता अनि नेपाल टेलिभिजन र हास्य श्रृङ्खलाहरूलाई। तर सत्यले हारेको छ, असत्यले जितेको छ। असत्यले जित्यो, सत्यले हार्यो। आजकलको फेसनले मार्नुसम्म मार्यो। होइन, मैले त्यत्तिकै सुनाएको, हजुरआमाहरू आन्टीहरू पनि चोलो लाउँछन् तुनै तुनाको। गायिकाले डान्सरले, गायिकाले डान्सरले, नायिकाले देखाउँछिन् चेपचेपको कुना कुनाको। नायिका भन्ने बित्तिकै एउटा फिल्मको कुरा आउँछ, नायिका भन्ने बित्तिकै एउटा फिल्मको कुरा आउँछ। फिल्म भन्ने बित्तिकै फिल्ममा एउटा कथा हुन्छ, फिल्ममा कथालाई लागू गर्ने एउटा निर्माता हुन्छ। निर्माताले भन्छ जति पैसा परे पनि किन्छु। एउटा फिल्ममा निर्माताले भन्छ जति पैसा परे पनि किन्छु, नायिकाले भन्छ कथाले जे माग्छ त्यही दिन्छु। त्यही फिल्मको कथा भनेको निर्माता हो, क्यामेराम्यान हो, डाइरेक्टर हो, मेकअप म्यान हो, लाइट म्यान हो। यी सबै कथाले मागेपछि पालै पालो दिनुपर्छ, एक्सन एक्सनमा आनन्द लिनुपर्छ। बिचरा तपाई हामी हलसम्म गएर पैसा तिरेर फिल्म हेर्ने दर्शकहरू कथामा अटाउँदैनन्। तपाई हामी दर्शकहरू हलसम्म गएर पैसा तिरेर फिल्म हेर्ने कथामा अटाउँदैनन्। नायिकाले लाउने कपडा डाइरेक्टरले घटाउ भन्छ, अब घटाउने ठाउँ भएको घटाउनु, घटाउने ठाउँ नै नभएपछि घटाउँदैनन्। अब घटाउनु भनेको हटाउनु बराबर हुन्छ, अब घटाउनु भनेको हटाउनु बराबर हुन्छ। मलाई एउटी नायिका देखाउनुस् कथाले मागेको नदिने कुन छ? एकचोटि ताली बजाउनुहोस् त त्यसबारे। अब म यहाँहरूलाई अर्को एउटा रमाइलो खालको व्यङ्ग्य कविता सुनाउँछु। केही गरी कसैको जिन्दगीमा मेल खायो भने त्यसलाई संयोग मात्रै र हाँस्य र व्यङ्ग्यको रूपमा मात्रै लिइदिनु हुनुको लागि अनुरोध गर्दै, जहाँ जन्म्यो त्यहीँ हुर्की त्यहीँ केही गर्न पाए हुन्थ्यो, अकालमै मरे पनि जन्मभूमिमा मर्न पाए हुन्थ्यो भनेर के गर्नु भनेको जस्तो हुँदो रहेनछ। खोस्रेको भनेको खोस्रेकै हो, खनेको जस्तो हुँदो रहेनछ। आफ्नै खेत हुनु पर्यो, बारी हुनु पर्यो खन्नलाई पनि, भाग्यलाई के दोष दिनु, कसलाई के भन्नु भन्नलाई पनि रुँदै रुँदै विदेशिनु परेको छ। दुई छाक खान, परिवारको पेट पाल्न, साउको ऋण तिर्न र कमाएर केही बन्नलाई पनि। कसैले पैसाकै कारण पढाइ बिचैमा छोडी विदेशिन्छन्, कसैले पैसाकै कारण पढाइ बिचैमा छोडी विदेशिन्छन्, कसैले घर बनाउन जग्गा किन्न, कसैले पैसाकै कारण पढाइ बिचैमा छोडी विदेशिन्छन्, कसैले जग्गा किन्न घर बनाउन, बिहे गरेको दुई दिनमै विदेशिनेहरूले पाउँदैनन् राम्रोसँग हनिमुन मनाउन। विदेश गएपछि, विदेश पुगेपछि कसैले राम्रो काम पाउँछन्, कसैले नराम्रो काम पाउँछन्। विदेश पुगेपछि कसैले राम्रो काम पाउँछन्, कसैले नराम्रो काम पाउँछन्, कसैले राम्रो कुरा गर्छन्, कसैले नराम्रो कुरा गर्छन्। तपाईँले अधुरै छोडी गएको त्यो रसिलो मुन ओल्लो गाउँका पल्लो गाउँकाले पुरा गर्छन्।